खड्गं चक्रगदेषु चापपरिघां शूलाम्बुशुण्डीं शिर शङ्खं संदधतीं करस्त्रिनेत्रां सर्वाङ्गभूषावृतां नीलास्माद्युतिमास्य पादशकं सेवे महाकालिकं यामस्तौ सपितौ हरो कमलजो हन्तुं मधुं कैटभम्। समस्त भक्तवृन्द र सम्पूर्ण नवरात्र प्रेमी महानुभावलाई आज माता भगवतीको यो पावन अवसरमा भगवती चरित्रको प्रथम दिवसको जुन कथा छ, पहिलो अध्यायको जुन कथा छ, यस कथालाई हामी आज श्रवण गर्नेछौँ। जब हामी नवरात्रमा चण्डीपाठ भनेर सबैजनालाई थाहा भएको कुरा हो, चण्डीपाठ लगाउँदछौँ भने त्यो चण्डीभित्र प्रथम अध्यायमा के कथा वर्णन गरिएको छ, के कथा छ त भनेर जब हामीले अध्ययन गर्दछौँ त्यति बेला हामी पाउँदछौँ कि प्रथम अध्यायमा एक सुरथ नाम गरेका राजाको कथा वर्णन गरेको छ। सुरथो नाम राजाभूत समस्त क्षितिमण्डले। एक सुरथ नाम गरेका राजा हुनुहुन्छ, उहाँले सम्पूर्ण क्षितिमण्डलको राज गर्नुहुन्छ। ती राजाको राज्यमा पनि उहाँलाई शत्रु लाग्दछ। कोला विध्वंस नाम गरेको शत्रुले जब राजालाई आक्रमण गर्दछ र आफ्नो राज्यदेखि च्युत बनाइदिन्छ, आफ्नो राज्यदेखि अलग बनाइदिन्छ। र ती सुरथ नाम गरेका राजा आफ्नो राज्यलाई छोडेर घोर जङ्गलमा गएर जानुहुन्छ, जहाँ मेधा नाम गरेका ऋषिको आश्रम हुँदछ। त्यस मेधा ऋषिको आश्रममा पुग्नुहुन्छ। सज्जनवृन्द, मेधा ऋषिको आश्रममा बस्दा बस्दै उहाँले आफ्नै राज्यको धनी धनाढ्य एकजना वैश्यलाई, व्यापारीलाई त्यही आश्रममा पाउनुहुन्छ। त्यस वैश्यसँग राजाको वार्तालाप हुन्छ। हे वैश्य, तिनको नाम समाधि नामको वैश्य हुन्छ। समाधि, हे समाधि, तिमी आफ्नो बिजनेस कार्यालय छोडेर, आफ्नो त्यस्तो धन सम्पन्न, हर कुरामा सम्पन्न थियो, सबै कुरामा कुनै कुराको कमी थिएन, यस सबै कुरालाई छोडेर तिमी आज मेधा ऋषिको आश्रममा आएका छौ। के कारणले तिमी आयौ? तिमीलाई हेर्दा दुखी देखिन्छ, चिन्तित छौ, के कारणले तिमी यस्तो मनमा चिन्ता छ भनेर जब राजाले त्यस समाधि नाम गरेको वैश्यलाई प्रश्न राख्नुहुन्छ, तब वैश्यले वर्णन गर्दछ, बताउँदछ कि हजुर, मलाई मेरै परिवारले, मेरा पत्नीले, पुत्रले, मेरा आफन्तजनले, परिजनले मलाई घरदेखि बाहिर निकाल्नुभयो। मेरो सम्पूर्ण धनलाई हरण गरेर मेरी पत्नीहरूसँग लागेर अर्कै पति बनाएर बसिन्। छोराहरू मेरा आज्ञाका अनुकूल बनेनन् र मेरा आफन्तजनले मलाई सम्हालेनन्, उनीहरूले पनि मलाई छोडिदिए र म आफन्तका बीचमा बसेर आफ्नो देह त्याग गर्नुभन्दा यस जङ्गलमा आएँ, जहाँ म ऋषिको आश्रममा आइपुगेको छु। तर आज पनि मेरो मन ती मेरा धनप्रति, मेरा परिवारप्रति, मेरा छोराछोरीप्रति आकृष्ट छ। जहिले पनि मलाई उहाँहरूको मायाले सताइरहन्छ। यसको विषय के हो मैले जान्न सकेको छैन भनेर यी समाधि नाम गरेका वैश्यले बताउनुहुन्छ। उता सुरथ नाम गरेका राजाले पनि यही कुरा भन्नुहुन्छ, मेरो राज्यलाई अर्को शत्रु राजाले हरण गर्यो, तैपनि मलाई आफ्नो राज्यको प्रति माया, ममता, प्यार, स्नेह बनिरहन्छ। मेरा ती जनताहरू सुखी छन्, मेरा परिवारका जन सुखी छन् भनेर म मनमा जहिले तहिले चिन्तन गरिरहेको हुन्छु। यसको विषय पनि मैले जान्न सकेको छुइनँ भनेर राजा पनि चिन्तित हुनुहुन्छ, यता वैश्य पनि चिन्तित हुनुहुन्छ। ती दुवै गएर मेधा ऋषिलाई प्रश्न राख्नुहुन्छ, हे ऋषिवर, जुन चिजलाई छोडेर आइयो, जुन चिज आज त्याग गरेर आइएको छ, उस चिजको माया, ममता र आकाङ्क्षा किन यति साह्रो छ? यस विषयमा हजुरले बताइदिनु पर्यो भनेपछि ऋषिवर भन्न लाग्नुहुन्छ, हे वैश्य, हे राजन, भगवान विष्णुको जुन माया छ, मायारूप छ, त्यस मायारूपले के गरेको छ भन्दा संसारलाई ढाकेको छ। र हामीलाई जुन चिजलाई छोडेर जानु छ, जुन चिज हाम्रो होइन, हामीलाई थाहा छ, यो शरीर पनि हामीले छोडेर जाने कुरा हो, धन सम्पत्ति पनि छोडेर जाने कुरा हो, गाडी मकान पनि छोडेर जाने कुरा हो। यी सबै कुरा छोडेर जानुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि हामी त्यसको मायामा, त्यसको मोहमा, यो मेरो बिग्रिन्छ कि, मेरो नासिन्छ कि, मेरा आफन्तजनहरू बिग्रिन्छन् कि भनेर हामी मायामा के हुन्छ, विमोहिता मायाको बसमा परिरहेका हुन्छौँ। त्यो चाहिँ के हो भन्दा भगवानले एउटा माया रूप संसारलाई रच्नु भएको छ, त्यसलाई माया रूप भनेर बताइएको छ, त्यसलाई देवीको रूप पनि भनिएको छ। तन्द्रामा भए जस्तो, निद्रामा भए जस्तो हामी के हुँदछौँ भन्दा मायामा लिप्त भएका हुन्छौँ। यो माया रूपी संसारलाई जसले बुझ्दछ, जसले जान्दछ, त्यसले संसार भवसागरदेखि पार तर्न सजिलो हुन्छ। यो संसार चाहिँ क्षणिक मात्र छ। यो के हो भन्दाखेरि हामी छोडेर जाने कुरा हो। यसमा माया रूपमा हामी यति लट्ठ हुनु हुँदैन, यति मोहित बन्नु हुँदैन। सांसारिक चिज नचाहि पनि हुँदैन, नभई पनि हुँदैन, तर यसलाई त्यो प्रकारले प्रयोग गर्ने गर, उपयोग गर्ने गर। जो चिज चाहिँ के छ भन्दा अरूको हो, परमात्माको हो, यसको म के हो, देखभाल गर्नेवाला व्यक्ति मात्रै हो, यसलाई हेरचाह गर्नेवाला मात्रै हो। म कै दिनको लागि यसलाई हेरचाह गर्दैछु, म पछाडि, मेरा पछाडि अरू आउनेछन् यसलाई।